नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी गतानी। भारतको अहमदाबादमा विमान दुर्घटना भएको छ। एयर इन्डियाको बोइङ 787 ड्रिमलाइनर विमान भारतको अहमदाबादमा दुर्घटनाग्रस्त भएको हो। विमानमा चालक दलका सदस्यसहित 242 यात्रु सवार थिए। लन्डनतर्फ उडान गर्दै गर्दा विमानस्थलको सीमा नजिकै विमान दुर्घटना भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विमान उडान भरेको 5 मिनेटपछि नै दुर्घटनाग्रस्त भएको थियो। विमानमा 169 भारतीय सवार थिए। यसबाहेक 53 जना बेलायती, एक क्यानेडियन, एक पोर्चुगिज यात्रु रहेका थिए। दुर्घटनापछि प्रहरी टोली घटनास्थलमा पुगेको छ भने 7वटा दमकल र एम्बुलेन्स पनि दुर्घटनास्थलमा पुगेर उद्धार सुरु गरेका छन्। यसैबीच भारतीय गृहमन्त्री अमित शाहले विमान दुर्घटनाबारे गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेल र प्रहरी आयुक्तसँग छलफल गरेका छन्। केन्द्र सरकारबाट उनलाई सबै सम्भव सहयोगको आश्वासन दिइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार दुर्घटनामा परेको विमानमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणी पनि सवार थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदको अवरोध हटाउनका लागि प्रमुख प्रतिपक्षी दल सत्तापक्षको जवाफ कुरिरहेको बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत जोडिएकाले राजीनामा दिनुपर्ने अडानबाट लचिलो बनेको माओवादीले मंगलबार उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने प्रस्ताव पठाएको थियो। भिजिट भिसा प्रकरणमा अहिलेसम्म भएका गतिविधिबारे छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माओवादीको अडानमा कायमै छ। तर सत्तापक्षले अहिलेसम्म जवाफ फर्काएको छैन। प्रमुख प्रतिपक्षी दल माओवादी सहित विपक्षी दलहरूले 2064 सालदेखि भिजिट भिसा प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग गर्दै जेठ 13 गतेदेखि लगातार संसद अवरोध गर्दै आएका छन्। यता संसदमा चौथो ठूलो दल रासोपाले छुट्टै 5 बुँदे प्रस्ताव सरकार समक्ष पेश गरेको छ। यद्यपि रासोपाले प्रस्ताव गरेको बुँदामा कुनै छलफल नहुने एमालेका सचिव योगेश भट्टराईले बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आजु राणा देउवाले नेपाल भारतबीच व्यापार, पारवहन र लगानीलाई तीव्र बनाई कनेक्टिभिटीका माध्यमबाट आर्थिक साझेदारीलाई अगाडि बढाउनु पर्ने बताएकी छन्। नेपाल भारत रणनीति संवादमा काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री राणाले नेपाल भारत बीचमा विभिन्न क्षेत्रमा हुन सक्ने संयुक्त साझेदारी र कनेक्टिभिटीका माध्यमबाट नै दुई देशमा साझा समृद्धि हासिल हुने बताएकी छिन्। नेपाल र भारतले दुई देशबीचको सम्पर्क सञ्जाललाई विभिन्न प्लेटफर्महरू मार्फत समृद्धिमा रूपान्तरण गर्ने समय आएको बताएकी छन्। नेपाल र भारतले सडक, रेलवे, जलमार्ग, हवाईमार्ग, डिजिटल पूर्वाधार लगायतमा लगानी गरेर पारस्परिक सम्बन्ध सञ्जाल बढाउनु पर्नेमा उनले जोड दिएकी छन्।
India relations are built on foundations laid at the very dawn of civilization. The lives of our citizens are animated by shared values, spirit and memories and security, not only in terms of climate change, but also in terms of other, the security issues that was referred to by His Excellency. Since we have such a porous border, whatever security issue India faces, we seem to face it automatically. And we have also had some bitter experiences of such things in the past. So we have to be doubly vigilant and also put our heads together to really ensure that Nepal's security and India's security, which are so intertwined and interconnected, move forward as one block.
मन्त्री राणाले नेपाल र भारत दुवै देशले अब डिजिटल अर्थतन्त्र, प्रविधि र नवप्रवर्तनमा आफ्ना प्रयासहरूलाई साझा रूपमा केन्द्रित गर्नुपर्नेमा जोड दिएकी छन्। देशैभर सुनचाँदी पसल बन्द गरेर व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। बिहिबार नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघ र देशभरका संघहरूले व्यवसाय बन्द गरेर विरोध जनाएका छन्। सरकारले आगामी बजेट मार्फत सुनमा 2% विलासिती र हिरामा 13% भ्याट लगाएको विरोधमा आन्दोलनमा उत्रिएको नेपाल सुनचाँदी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष मणिरत्न शाक्यले बताएका छन्। सरकारले आगामी बजेट मार्फत सुनमा विलासिती कर लगाएको र सुनका गहनामा प्रयोग हुने बहुमूल्य पत्थर र हिरामा 13% भ्याट लगाएको हुँदा सुनचाँदी व्यवसाय नै सङ्कटमा पर्ने देखिएको शाक्यले बताए। सरकारले सुनको भन्सार 6% कायम गर्नुपर्ने व्यवसायीहरूको माग रहेको छ। साथै सुनचाँदी कारोबारका लागि प्रष्ट नीति नियमावली निर्माणको समेत माग गरेका छन्। जल तथा मौसम विज्ञान विभागले एक साताभित्र देशभर मनसुन सक्रिय हुने जनाएको छ। यस वर्ष औसत मितिभन्दा 15 दिन अघि नै नेपालको पूर्वी भूभागमा मनसुन प्रवेश गरेको र एक साताभित्र देशभर मनसुन सक्रिय हुने विभागले जनाएको हो। विभागकी वरिष्ठ मौसमविद शान्ति कडेलका अनुसार अहिले कोशी प्रदेश वरपर नै मनसुन सक्रिय रहेको र त्यो सक्रिय सर्ने क्रममा रहेको छ। केही दिन सबै प्रदेशमा हल्कादेखि भारी वर्षाको सम्भावना देखिएको उनले बताएकी छन्। कडेलले यस वर्ष देशभर वर्षाका साथै अधिकतम तथा न्यूनतम तापक्रम समेत औसतभन्दा बढी मापन हुने सम्भावना देखिएको उल्लेख गरिन्। यस वर्ष 15 दिन अघि नै नेपालको पूर्वी भूभागमा मनसुन प्रवेश गरेको थियो। एमसीसीले आफ्नो बजेटमा भारी कटौती गर्ने संकेत देखाएको छ। एमसीसीले सन् 2026मा खर्च गर्ने बजेटमा कटौतीको संकेत देखाएको हो। एमसीसीले सार्वजनिक गरेको वितरण अनुसार सन् 2026मा 22 करोड 40 लाख डलर खर्च गर्ने तयारी रहेको छ। सन् 2025मा एमसीसीले 93 करोड अमेरिकी डलर खर्च गर्न सक्ने छुट्याइएको थियो। चीनको बेल्ट एन्ड रोडसँग मुख्य प्रतिस्पर्धाका रूपमा लिइने एमसीसीले विश्वका विभिन्न देशमा एमसीसीले ठूलो रकम खर्च गर्दै आएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले विभिन्न विकासशील देशहरूमा आर्थिक वृद्धि र गरिबी निवारणका लागि अनुदान प्रदान गर्दै आएको छ। सन् 2024सम्म 47 देशहरूमा लगानी गरेको छ, जसमा लगभग 380 मिलियन मानिसहरूलाई लाभ पुगेको दावी गरिएको छ। भौतिक पूर्वाधार नीति सुधार र संस्थागत सुदृढीकरणमा उसको लगानी केन्द्रित रहेको छ। अमेरिकी अनुदान अन्तर्गत एमसीसीले नेपालमा विद्युत र सडक पूर्वाधारमा लगानी गरिरहेको थियो। अमेरिकाको 500 मिलियन डलर र नेपालको 197 मिलियन डलर खर्च गरेर 300 किलोमिटर विद्युत प्रसारण लाइन र सब स्टेसन निर्माण अनि 77 किलोमिटर सडकको स्तर उन्नति र मर्मतको लक्ष्य राखिएको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले नेपाली जनशक्तिलाई स्वदेशमै रोक्ने गरी बजेट कार्यक्रमहरू अघि बढाइएको बताएका छन्। उनले स्वदेशमै अवसर सिर्जना गर्न सही र सक्षम राजनीतिक नेतृत्व, सही विचार, सही दृष्टिकोण र प्रभावकारी कार्ययोजनाको आवश्यकता रहेको बताएका छन्। आफ्ना जनशक्तिलाई देशभित्र कसरी रोक्न सक्छौँ, कसरी सम्भावना देशभित्रै खोजी गर्न सक्छौँ भन्ने उद्देश्यमा केन्द्रित रहेर अहिलेको बजेट आएको पौडेलले दावी गरेका छन्।
अन्तरिक्षमा विकल्प खोजी गरेका छन्। यस्तो अवस्थामा हामीले हाम्रो देशभित्रैको जुन सम्भावना छ त्यस सम्भावनालाई सदुपयोग किन नगर्ने, त्यसतर्फ ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। यसको निम्ति सही राजनीतिक नेतृत्व, सक्षम राजनीतिक नेतृत्व, सही विचार, सही दृष्टिकोण र प्रभावकारी कार्ययोजनाको आवश्यकता पर्ने हो।
यता नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले देशभित्र समुचित विकास भएमा वैदेशिक रोजगार तथा आप्रवासनको बढ्दो लहर स्वाभाविक रूपमा रोकिने बताएका छन्। जनशक्तिको पलायनलाई केवल नियमनले मात्र रोक्न नसकिने बताउँदै देशमा स्थायित्व, अवसर र विश्वसनीय वातावरण निर्माणको उनले खाँचो औँलाए। सुन्दर जीवनको कल्पना गर्दै वर्षेनी लाखौं युवा पलायन हुने गरेको उल्लेख गर्दै उनीहरूलाई सरकारले स्वदेश फर्कने वातावरण बनाउनु पर्नेमा नेपालले जोड दिए।
देशभित्र गऱ्यौँ भने रोक्नु पर्दैन, उनीहरू आफै आउँछन्। यो उदाहरण एउटा। संसारमा कुनै देशमा पनि फर्काएर रोकेर आइज भनेर आउनेवाला छैन, किन भन्दा सुन्दर भविष्यको लागि गएको जमात हो, रोक्नु पनि मिल्दैन, जान्छन्। तर आफ्नो देशमा यस्तो वातावरण बनाउनु पर्यो कि जसले गर्दा उनीहरू फर्केर आओस्।
आगामी आर्थिक वर्षको बजेट विगतको तुलनामा प्रगतिशील रहेको बताउँदै उनले मुलुकको वर्तमान परिस्थितिको सामना गर्ने गरी बजेट आएको बताएका छन्। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको दोस्रो खेलमा घरेलु टोली लाओससँग खेलेर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ।
न्यू लाओस नेसनल स्टेडियममा अस्ति भएको खेलमा नेपाललाई लाओसले 2-1 गोलले हराएको थियो। यो हारसँगै नेपाली टोली गए राति स्वदेश फर्किएको हो। लाओससँगको अन्तर्राष्ट्रिय फुटबलमा नेपाल पहिलो पटक पराजित भएको हो। यो हारले नेपाल तेस्रो चरणको छनौटको समूह एफमा 2 खेलमा अङ्कविहीन हुँदै पुछारमा रहेको छ। नेपाल आफ्नो पहिलो खेलमा मलेसियासँग पनि पराजित भएको थियो। यो समूहमा नेपाल, लाओस, मलेसिया र भियतनाम रहेका छन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।